Sathi. Radio Sathi. Listen to the radio. Radio Sathi 98.6.
यो हो रेडियो साथी 98.6 मेगाहर्ज, आवाज विश्वासको।
Radio Sathi.
आदरणीय श्रोता नमस्कार। रेडियो साथी 98.6 मेगाहर्जको कार्यक्रम मेचीनगर लिएर आइसकेको छु। म ज्ञानेन्द्र निरौला। कार्यक्रममा आज मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र करिना पौडेलले। मेचीनगर नगरपालिका कार्यालयको आर्थिक सहयोगमा सञ्चालित यस कार्यक्रम मेचीनगर हरेक आइतबार बिहान 6:30 बजे रेडियो साथी 98.6 मेगाहर्जबाट प्रसारण हुने गर्छ। कार्यक्रम मेचीनगर सहित रेडियो साथीको सम्पूर्ण प्रसारणलाई तपाई इन्टरनेट मार्फत radiosathi.com र रेडियो साथीको आफ्नै मोबाइल एपबाट पनि विश्वभर सुन्न सक्नुहुनेछ। त्यस्तै हाम्रो पात्रोमा रेडियो साथी सर्च गरेर पनि रेडियो साथीका सम्पूर्ण प्रसारणलाई सुन्न सकिनेछ। अहिले विश्व नै कोरोना भाइरस कोभिड-19 को चपेटामा परेको छ। नेपालसँग सिमाना जोडिएको भारतमा पनि यसको संक्रमण फैलिसकेको छ। हालसम्म भारतमा मात्रै 250 भन्दा बढी मानिसमा यसको संक्रमण पुष्टि भइसकेको छ भने 5 जनाले कोरोना भाइरसकै कारण ज्यान गुमाइसकेका छन्। यस्तो अवस्थामा खुला सिमाना रहेको र पूर्वी नेपालको सीमा जोडिएको नगरपालिका भएका कारणले पनि मेचीनगर नगरपालिका क्षेत्र कोभिड-19 को संक्रमण हुन सक्ने उच्च जोखिममा रहेको छ। कोरोना भाइरस संक्रमण हुन नदिन र यदि संक्रमण भइहाले के गर्ने भन्ने कुरामा मेची नगर नगरपालिका कार्यालयको तयारी कस्तो छ त भन्ने विषयमा मेची नगर कार्यपालिकाका सदस्य तथा विपद व्यवस्थापन समितिका संयोजक टीकाराम मगरातीसँग हामीले कुराकानी गरेका छौँ। सुनौ यो कुराकानी। टीकाराम मगरातीज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सबभन्दा पहिला त यति बेला विश्व नै चपेटामा परेको कोरोना भाइरस कोभिड-19 को जोखिम क्षेत्रमा मध्ये नेपालको पूर्वी भाग पनि पर्छ र खास गरी भारतको चाहिँ खुला सिमाना भएको कारणले गर्दा पनि मेचीनगर चाहिँ पूर्वको प्रवेशद्वार नै भएकोले गर्दा अलि बढी यहाँ चाहिँ सचेतना, अलि बढी जनचेतना, अलि बढी सावधानी अपनाउनु पर्ने देखिन्छ। यति बेला नगरपालिकाको कार्यपालिका सदस्य तथा यो विपदसँग लड्ने एउटा समिति, विपद व्यवस्थापन समितिको संयोजक भएको नाताले तयारी चाहिँ कस्तो छ, यो रोक्नलाई के के गर्दै हुनुहुन्छ?
हजुर, म खास गरी विपद व्यवस्थापन समितिको संयोजक पनि भएको नाताले अहिले नगरपालिकाले यो विश्वमै एक किसिमको जुन विपद आइलागेको छ यसको चाहिँ संवेदनशीलता र यसको चाहिँ जुन किसिमको प्रभाव छ यसलाई हेरेर नगर कार्यपालिकाले विपद व्यवस्थापन समितिको संयोजक र खास गरी यो स्वास्थ्यसँग पनि सम्बन्धित भएको हुँदाखेरि सामाजिक विकास समितिको पनि हाम्रो विषयगत समितिको संयोजक नवीन बराल हुनुहुन्छ। हामीले चाहिँ यसको नेतृत्व गर्ने र सचेतनामूलक कार्यक्रमदेखि यसको रोकथाम र समस्या आइलाग्यो भने त्यसको चाहिँ व्यवस्थापनको निम्ति पनि हामीले चाहिँ काम गर्ने गरी जिम्मेवारी कार्यपालिकाले दिएको छ र सोही अनुसार हामीले कार्यपालिकाले खास गरी कोरोनासँग जुझ्नका निम्ति मेची नगरपालिकालाई, मेची नगरवासीलाई सचेत बनाउने हिसाबले 3 पटक चाहिँ कार्यपालिकाको बैठक बसेर आवश्यक कार्ययोजनाहरू निर्माण गरेर अगाडि बढेका छौँ। जस अन्तर्गत कार्यपालिकाले पहिलो कुरा चाहिँ सचेतनाको अभियानलाई प्राथमिकतामा राखेर नगरवासीलाई मूलत यो नेपालको पूर्वीद्वार भएको हुँदाखेरि देशवासीलाई नै चाहिँ सचेतना गर्ने गरी रेडियो मार्फत, पत्र पत्रिका मार्फत, सङ्घ संस्थाहरूसँग समन्वय गरेर हाम्रो जुन बोर्डर नाका छ काँकरभिट्टा गेट, त्यहाँनिर चाहिँ स्वयंसेवक परिचालन गर्नेदेखि सुरक्षाकर्मी, नगर को चाहिँ कर्मचारी सबैलाई परिचालन गर्ने गरी हामी सचेतनाको अभियानमा लागेको छौँ। त्यो सँगै सचेतनासँगै त्यो खालको चाहिँ कोरोना भाइरसको चाहिँ जुन समस्या हो त्यो देखियो भने उहाँहरूलाई कसरी चेक जाँच गर्ने, कसरी चाहिँ पत्ता लाउने उहाँहरूको चाहिँ।
हजुर, जस्तो मैले यहाँनिर रोकेँ, अहिले खास गरी अब ठुलो सङ्ख्यामा भारतबाट नेपाल भित्रिने अवस्था छ।
हजुर,
भारतमा पनि कोरोना भाइरसको सङ्क्रमण फैलिएको र अनि त्यहाँबाट नेपाली मान्छेहरू जो विभिन्न ठाउँमा काम गर्थे उनीहरू फर्किँदैछन्।
हो, हजुर।
यो जोखिम चाहिँ बढेको भन्ने महसुस भइरहँदाखेरि पूर्वी नाकाको चेक जाँच चाहिँ कस्तो छ?
चेक जाँच सुरु सुरुमा हामीहरूले अलिअलि आलोचना पनि सहन पर्यो, तर यो चाहिँ गएको एक हप्ता जति भयो हामीले यसलाई पुरै कडाइ गरेका छौँ। यसको मतलब अति आवश्यक काम बाहेक वारिपारी गर्नका निम्ति बन्देज गरिएको छ। कामको प्रकृति बताएर हाम्रो चाहिँ।
त्यहाँ इलाका प्रहरी कार्यालय छ र प्रहरी प्रशासनलाई यो काम जटिल हो भन्ने लाग्यो भने मात्रै अनुमति दिने गरी बाँकी सामान्य कामको निम्ति हिजो सामान्य जीवन दैनिकी जसरी चलेको थियो त्यो काम नगर्नको निम्ति त्यहाँ कडाइ गरिएको छ। सामान्य सामानहरू ल्याउनको निम्ति पनि पारीबाट बन्देज गरिएको छ। र स्वास्थ्य परीक्षणको हकमा चाहिँ पहिले काँकरीभिट्टा स्वास्थ्य चौकीको मातहत भएर त्यो हेल्प डेस्क चलेको थियो। त्यहाँ प्राविधिक जनशक्तिसहित हामीहरूले आवश्यक उपकरणसहित त्यहाँ प्रबन्ध गरिएको थियो र अहिले त्यसलाई थप व्यवस्थित गरेर दक्ष जनशक्तिले नै आवश्यक उपकरण प्रयोग गरेर चेक जाँच गर्ने र जुन कोरोना भाइरसको लक्षणहरू देखिनुपर्ने हो त्यो नदेखिएको खण्डमा मात्रै उहाँलाई प्रवेश गराउने गरी व्यवस्थापन गरिएको छ।
जस्तो यसो गर्दाखेरि चाहिँ त्यहाँ काम गर्ने खास गरी सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरू जो चाहिँ भाइरससँग जुझ्न गरी नाकामा छन् र अलि बढी जोखिम उहाँहरूलाई छ, उहाँहरूको सुरक्षाको लागि चाहिँ के हेरेको छ व्यवस्थापन?
हजुर, हो, उहाँहरूको सुरक्षाको निम्ति हामी अत्यन्तै धेरै संवेदनशील छौँ र हाम्रो राज्यको स्रोत साधन र प्रदेश र सङ्घीय सरकारसँग समन्वय गर्दाखेरि जुन किसिमको व्यवस्थापन भएको छ त्यसलाई उच्च प्राथमिकताको साथ स्थानीय सरकारले समन्वय गर्ने र हाम्रो चाहिँ अवस्था अनुसार चाहिँ स्रोत व्यवस्थापन गरेर पनि हामीले कतिपय व्यापारी व्यवसायी साथीहरूसँग चाहिँ सम्पर्क गरेर बाहिरबाट सामानहरू मगाएर पनि त्यहाँ चाहिँ उपलब्ध गराएका छौँ।
भनेपछि अहिले त्यहाँका स्वास्थ्यकर्मीहरू सुरक्षित छन् भन्न सकिन्छ?
अहिले हिजोको भन्दा सुरक्षित छन्, अझै हामी यसलाई चाहिँ व्यवस्थित गर्दै जान्छौँ।
जस्तो पूर्व तयारीको सिलसिलामा कार्यपालिकाले गरेका काम केही कुरा सुनाउनु भयो। यो नाका क्षेत्र त सबै राज्यको संयन्त्र, केन्द्रीय सरकार प्रदेश सरकारको नै एउटा क्षेत्र बन्यो, नगरपालिकाले विशेष काम त्यहाँ गरिरहेको छ।
हजुर,
योभन्दा बाहेक भित्री ठाउँहरूमा पनि त जनचेतना उत्तिकै आवश्यक छ, यसका लागि के गरेको छ?
एकदम एकदम। यसको लागि मूलत नगरमा एउटा नगर स्तरीय विपद व्यवस्थापन, खास गरी त्यो विपद पनि कोरोना भाइरसकै समस्या समाधानको निम्ति सङ्घीय सरकार प्रदेश सरकारले चाहिँ निर्देशन गरे बमोजिमको चाहिँ नगर प्रमुख उपप्रमुख रहेको एउटा नगर स्तरीय समिति छ र वडा स्तरमा पनि वडा अध्यक्षज्यूहरूको नेतृत्वमा चाहिँ वडा स्तरीय कोरोना भाइरस विरुद्ध अभियान सचेतनामूलक अभियानहरू सञ्चालन गर्ने गरी समिति निर्माण गरिएको छ। र हामी हाट बजारहरूलाई अहिले मूलत चाहिँ सङ्घीय सरकारले समेत अति आवश्यक काम बाहेक आवत जावत नगर्नु, भिडभाड नगर्नु भन्ने निर्देशन र विभिन्न चाहिँ विद्यालयदेखि क्याम्पसहरू बिदा गर्नु, बन्द गर्नु भन्ने निर्देशन आएसँगै हामी तिनै कामलाई व्यवस्थित गर्ने र तल चाहिँ सचेतनामूलक अभियान सञ्चालन गर्ने गरी वडा वडामा यो विपदको सामना गर्ने गरी समितिहरू निर्माण गरिएको छ। ती मार्फत स्थानीय सङ्घ संस्थाहरू स्थानीय समुदायलाई सचेत बनाउने अभियान थालिएको छ। सम्भव भएसम्म तलै मास्कहरू उत्पादन गर्ने, सम्भव भएसम्म तलै चाहिँ तपाईँको चाहिँ साबुन पानीले हात धुने अभियानहरू सञ्चालन गर्ने, पम्पलेटहरू बाँड्ने, पर्चाहरू बाँड्ने र थोरै थोरै मात्रै चाहिँ समूहमा भेला भएर यो अभियानलाई चलाइएको छ।
भनेपछि अहिले 15वटा वार्ड, मेचीनगरका 15वटा वार्ड र यो सीमा क्षेत्र चाहिँ यो कोरोनालाई नेपाल प्रवेश नगर्नको लागि सचेतना अभियानमा जुटेको छ भन्न मिल्छ?
मिल्छ, यो कसरी पनि मिल्छ भने खास गरी मेचीनगरको काँकरीभिट्टा नाका यो देशको पूर्वी नाका हुँदा त्यहाँ स्वाभाविक रूपमा हाम्रो सबै ध्यान र शक्ति स्रोत केन्द्रित छँदैछ। त्यो सँगै कतिपय चाहिँ अघोषित नाकाहरूबाट पनि खुल्ला सिमाना भएको कारण आउने जुन बाउन्डागी क्षेत्रबाट आउने खालको एउटा समस्या थियो त्यसलाई पनि स्थानीयवासीको सहभागितामा स्थानीयवासीको सचेतनाको कारण हामीले उहाँहरूको चाहिँ जानकारी लिने र चाहिँ त्यहाँबाट उहाँहरूलाई चेक जाँच गर्ने सम्मको काम गरिरहेको छौँ। त्यसो हुँदाखेरि म मेचीनगरवासी र यो देशको पूर्वी नाका भएको हुँदा देशवासीलाई नै ढुक्क रहनको निम्ति भन्छु कि काँकरीभिट्टाबाट चाहिँ सामान्य परिस्थितिमा चाहिँ यहाँबाट कोरोना भाइरसको लक्षण भएको मान्छे जान पाउने वा चाहिँ रोग भित्रिने स्थिति छैन।
ल, यो तपाईँहरूले रोग रोक्नको लागि त निकै कसरत गरेको तपाईँको कुराबाट पनि बुझ्यो।
हजुर,
कथम कदाचित कहिलेकाहीँ अब यो मान्छेसँगै आउने भएकोले कथम कदाचित सावधानी अपनाउँदा अपनाउँदै पनि नेपालमा अथवा पूर्वी क्षेत्रमा चाहिँ रोग कहीँ देखा पर्यो, लक्षण देखा पर्यो, खास गरी सिमानामा 102 भन्दा माथि ज्वरो आएको मान्छे चाहिँ त्यो नाप्ने यन्त्रले देख्यो भने, स्वास्थ्यकर्मीले देख्यो भने सबभन्दा पहिला के गर्छ?
हो, ठिक भन्नुभयो। हामी यही समस्याको विषयमा अब हाम्रो सबै ध्यान केन्द्रित हुनुपर्ने अवस्था छ, किनभने चेक जाँचलाई कडाइ बनाउने करिब एक महिनाको हाम्रो अभ्यासमा अब मूलत मान्छे अति आवश्यक काम बाहेक ओहोरदोहोर गर्नुहुन्न भन्ने कुरा पनि भयो। त्यसपछि आवत जावतको प्रभाव पनि हिजो दिनमा 15,000सम्म हामीहरूले चेक जाँच गऱ्यौँ, तर अहिले त्यो सङ्ख्या पनि घटेर सानो सङ्ख्यामा आइपुगेको छ। त्यसो भएको हुँदा अब त्यो सानो सङ्ख्याबाट पनि यदि रोगी मान्छे भित्रिहाल्यो भने के गर्ने भन्ने कुरा अबको मुख्य चुनौती हो र त्यसको निम्ति रोगी मान्छे परीक्षण गर्दै गर्दाखेरि स्वास्थ्यकर्मीको चाहिँ उहाँहरूको स्वास्थ्यको सुरक्षाको कुरा पनि हो। हामी त्यसको निम्ति स्वास्थ्यकर्मीलाई आवश्यक उपकरण र चाहिने जुन सामग्रीहरू हो त्यो उपलब्ध गराउने प्रक्रियामा छौँ र मूलत सानो टिमलाई अहिले पर्याप्त सामग्री पुग्ने गरीको व्यवस्थापन गरिसकेका छौँ। अब भित्रिएको खण्डमा हामी तत्काल हामीसँग नगरपालिकामा एम्बुलेन्स स्ट्यान्ड बाई छ, हामीसँग एउटा मेडिकल टिम नगरपालिकाको स्वास्थ्य शाखाले तयार अवस्थामा राखेको छ र त्यो प्रकृतिको बिरामी हामीले भेटियौँ भने उहाँलाई तत्काल हामीले चाहिँ नगरपालिकाले व्यवस्थापन गरेर बनाएको क्वारेन्टाइनमा राखिनेछ र घोपा वा कोशी हस्पिटल आवश्यक समन्वय गरेर उहाँलाई परीक्षणको लागि स्वास्थ्य परीक्षणदेखि अन्य उपचारको निम्ति पनि पठाउन सक्ने अवस्था छ। र यदि त्यहाँ पठाउने कुरामा केही समय र केही चाहिँ लक्षणहरूको सन्दर्भमा थप चाहिँ मेडिकलको टिमले केही समय राख्नुपर्छ भनौँ भने हामीले क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ। आजकै दिनबाट तयारी अवस्थामा करिब 30 जनासम्म चाहिँ कोरोना भाइरस पीडितहरूलाई वा शङ्कास्पद खालको चाहिँ मान्छेलाई राख्न सक्ने व्यवस्थापन गरिएकै छ। यसलाई क्रमशः हामी निरन्तर वृद्धि गर्ने र अब आउने परिस्थितिको पनि आङ्कलन गर्दै यसको व्यवस्थापन गर्ने तयारीमा छौँ।
जस्तो क्वारेन्टाइनको कुरा तपाईँले निकाल्नुभयो, क्वारेन्टाइन चाहिँ कहाँ कहाँ कुन कुन अवस्थामा कसरी व्यवस्थापन गरेको छ, कसरी निर्माण गरिएको छ?
हामीले खास गरी अहिले क्वारेन्टाइनको निम्ति मेची नगरको वाडा नम्बर 11, जहाँ हाम्रो नयाँ स्वास्थ्य चौकी धाइजन क्षेत्रको नयाँ स्वास्थ्य चौकीको रूपमा विकास गरिँदै थियो, निर्माण गरिसकिएको थियो, त्यसलाई यो चाहिँ विपदबाट जोगिनको निम्ति क्वारेन्टाइनको निम्ति चाहिँ प्रयोग गर्ने भनेर नगर कार्यपालिकाले निर्णय गरेको छ र त्यसको व्यवस्थापनमा अहिले सबै जुटिएको छ र त्यहाँ करिब 40 जनालाई राख्न सक्ने गरीको प्रबन्ध गरिएको छ। उहाँहरूको छुट्टा छुट्टै खाने बस्ने र आवश्यक सुरक्षा सहितको प्रबन्ध त्यहाँ गरिएको छ। त्यो मूलत त्यो कम्प्लिट भइसकेको छ, त्यसले पूर्णता पाइसकेको छ। यसपछि हामीले मेचीनगरको वाडा नम्बर 7 सत्तीघट्टामा रहेको माइती नेपालको भवनलाई क्वारेन्टाइनको निम्ति प्रयोग गर्ने गरी निर्णय गरेका छौँ र त्यसको पनि आवश्यक तयारी पूर्वाधारको कामहरू निरन्तर भइरहेको छ। र यो सँगै मेचीनगरको वाडा नम्बर 4 मा वाडाको चाहिँ अगुवाईमा त्यहाँको विद्यालयहरूलाई पनि क्वारेन्टाइनको निम्ति प्रयोग गर्न सकिने गरी तयारी गरिँदैछ।
भनेपछि अहिलेसम्म हेर्दा चाहिँ मेची नगरपालिकाले आफैले तयार गरेको दुईवटा क्वारेन्टाइन वाडाकोदेखि बाहेक त्यसमा कतिजनासँग मानिसलाई एकैचोटि राख्न सकिने र कति दिनसम्म राख्न सकिने अवस्था छ?
हजुर, हामीले मूलत चाहिँ जुन 14 दिनको पिरियडको कुरा आइरहेको छ कोरोना भाइरसको सङ्क्रमण विकास हुने चरण, र हामीले एक महिनासम्म 70 जना कोरोना भाइरसको आशंका लागेका मान्छेहरूलाई एक महिनासम्म 70 जना राख्न सक्ने गरेको प्रबन्ध गरिएको छ। त्यो सँगै त्यसका निम्ति चाहिने मेडिकल टिमदेखि औषधिदेखि खाद्यान्न सबै कुराको प्रबन्ध गरिएको छ।
त्यो चाहिँ नगरपालिकाले नै गरिरहेको छ, मेडिकल टिम अथवा खाद्यान्न सबै कुराको चाहिँ।
मेडिकल टिमको निम्ति हामी अहिले पनि प्रदेश र सङ्घसँग समन्वय र आशावादी छौँ। बाँकी सबै कुरा नगरपालिकाले गरेको छ।
जस्तो अहिले तत्कालै क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था आयो भने त्यहाँ चाहिँ प्राविधिक जनशक्ति, खास गरी स्वास्थ्य कर्मीहरूको जनशक्तिको व्यवस्थापन चाहिँ गरिएको छ।
तत्काल चाहिँ त्यस्तो अवस्था आइपर्यो भने हामी स्वास्थ्य शाखाको निगरानीमा छ, त्यो तत्काल स्वास्थ्यकर्मी उपलब्ध हुन्छ। आजै मात्रै मेडिसिनका सामानहरू हामीहरूले उपलब्ध गराएका छौँ। त्यसपछि त्यहाँनिर चाहिँ किचनमा बस्ने मान्छेहरू र उहाँहरूको सुरक्षाको निम्ति आवश्यक सामग्रीहरू सबै व्यवस्थापन गरिसकेको छ।
अब मेची नगर नगरपालिकाले दुई ठाउँ करिब 60 देखि 70 जना मानिसलाई क्वारेन्टाइनमा राख्न सक्ने जुन व्यवस्था गर्यो मेचीनगर 11 र मेचीनगर 7मा, यी क्वारेन्टाइनहरूमा मेची नगरवासी मात्रै बस्न पाउने अवस्था हो वा चाहिँ नगरभन्दा बाहिरका शङ्कास्पद व्यक्तिहरूलाई पनि त्यहाँ राख्न सकिने अवस्था हो, के हो?
हजुर, होइन, अहिले मूलत चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो लकडाउनको स्थिति हो भनेर घोषणा गरिसक्नु भएको छ। त्यसो हुँदा मान्छे जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यहीँ रहेर आफ्नो दैनिकी चलाउने भन्ने कुरा आइसकेपछि हामीले यो चाहिँ मेचीनगर मात्रै होइन, यो मेचीनगर देशको एउटा पूर्वी महत्त्वपूर्ण नाका पनि हो होइन, जुन काँकरभिट्टा नाका छ। त्यसो भएको हुँदाखेरि हामीले नगरको मात्रै नभएर विदेशबाट आउनेलाई पनि, देशको अन्य भागको त कुरा नै छोडौँ होइन, अन्य देशबाट आउने भए पनि त्यो खालको अवस्थामा बिरामीहरू वा कोरोना भाइरसको आशंका भयो भने हामी सेवा दिन्छौँ,
भनेको सबैले पाउने भए सेवा चाहिँ।
सबैले सेवा पाउनुहुन्छ।
अर्को कुरा चाहिँ जस्तो क्वारेन्टाइन र आइसोलेसनको कुरा छ, मेची नगरले आइसोलेसन पनि बनाउँछ अरे भनेर समाचारहरू बाहिर आएका छन्।
हजुर हजुर,
आइसोलेसन वार्ड निर्माणको लागि चाहिँ मेची नगरपालिकाले के पहल गरिरहेको छ?
आइसोलेसन वार्डको निम्ति हामीहरूले खास गरी धुलाबारीको स्वास्थ्य चौकीलाई प्रयोगमा ल्याउने गरी त्यसको चाहिँ विज्ञहरूसँग समन्वय भइरहेको छ। अब त्यसलाई कम्तीमा कोरोना भाइरस सङ्क्रमण भएको वा कोरोना भाइरसको आशंका देखिएको पेसेन्टलाई लाने गरीको छुट्टै प्रकृतिको व्यवस्थापन गरेर तयार अवस्थामा चाहिँ राखिएको छ। तर त्यसलाई आइसोलेसनकै नाम दिने गरीको व्यवस्थापन गर्न हामी सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ अलिक जटिल बनिरहेको छ र मलाई लाग्छ भोलि प्रदेशसँग पनि समन्वय गरेर त्यसलाई बनाउने तयारीमा हामी अगाडि बढेका छौँ। तर अहिले आइसोलेसन पनि बनिसक्यो भन्ने अवस्था चाहिँ छैन।
अर्को कुरा चाहिँ खास गरी यस्ता कामहरू गर्दा यो चाहिँ अब तत्काल आइपरेको विपद हो र यो बेलाको तयारी, यसको पूर्व तयारी नै यसको मुख्य काम हो भनेर भनिएको छ विज्ञहरूले पनि।
हजुर हजुर
र यो बेलामा चाहिँ नगरपालिकाको एउटा बजेटको एउटा सीमा हुन्छ, यो बेलामा अचानक ठुलो रकम चाहिँ नगरपालिकाले फरक ढङ्गबाट खर्च गर्नुपर्ने अवस्था देखिन्छ।
हजुर हजुर।
यो रकमको व्यवस्थापन चाहिँ कसरी गर्दै हुन्छ?
यो रकमको व्यवस्थापनको निम्ति स्वाभाविक रूपमा विपद मान्छेले पहिला सोचेको हुँदैन हैन, जतिखेर आउँछ त्यतिखेर मात्रै यो विपदको रूपमा देखिन्छ, नत्र सामान्य अवस्थामा हामी विपदको कल्पना पनि गर्दैनौँ र जहिले विपदको कल्पना गर्यौँ भने हामी काम पनि गर्न सक्दैनौँ। त्यसो भनेको विपद नै एउटा समस्या हो हैन, समस्या नभइकन विपद आउँदैन। त्यसो भएको हुँदाखेरि अहिले कार्यपालिकाले निर्णय गरेर विपदको समाधानको निम्ति, विपदको व्यवस्थापनको निम्ति, विपदको न्यूनीकरणको निम्ति जे गर्नुपर्छ त्यसको निम्ति चाहिँ नगरपालिका गर्न तयार छ भन्ने कुरामा एकमत छ। अब आर्थिक हिसाबले कति खर्च गर्छ, के गर्छ भन्ने कुरा यो पहिलो कुरा तयार हुने कुरा नै महत्त्वपूर्ण हो। स्थानीय सरकार मेचीनगरमा वा देशको पूर्वी नाकामा आइपर्ने समस्या समाधानसँग जुझ्नको निम्ति जस्तोसुकै अवस्था, जस्तोसुकै मूल्य चुकाउन पनि तयार रहने भन्ने कुरा निर्णय गरेको छ र कोषको व्यवस्थापन र कोषको खर्चको अवस्था चाहिँ हामी परिस्थितिलाई हेरेर समस्या धेरै चाहिँ घर्किन नदिने गरी समयभित्रै समयसँगै यसको व्यवस्थापन गर्दै जान्छौँ।
हस् त, हामीसँग कुराकानी गरिदिनु त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यति बेला हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो मेचीनगर नगरपालिकाका कार्यपालिका सदस्य तथा नगर स्तरीय विपद व्यवस्थापन समितिका संयोजक टीकाराम मगराती।
मेचीनगर नगरपालिका स्वास्थ्य शाखा इटाभट्टाको सर्वसाधारणमा जनचेतनामूलक सन्देश। यति बेला प्राणघातक नोभेल कोरोना भाइरसको संक्रमण विश्वभर तीव्र गतिमा फैलिरहेको छ। यसै सन्दर्भमा कोरोना भाइरसबाट बच्न र सचेतना अपनाउन हार्दिक अपील। नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू: 100 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, श्वास प्रश्वासमा अत्याधिक समस्या, रुगा र खोकी। कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगा खोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, श्वास प्रश्वासमा अत्याधिक समस्या भएमा तुरन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। नोभेल कोरोना भाइरसबाट कसरी आफू र अरूलाई बचाउने? नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने। यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने। फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने। जंगली तथा घरेलु पशुपक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने। पशुजन्य मासु, अन्डा राम्रोसँग पकाएर मात्र खाने। सचेतनाका लागि मेचीनगर नगरपालिका स्वास्थ्य शाखा इटाभट्टा झापा।
यो कुराकानीसँगै कार्यक्रम मेचीनगरको आजको समय सकिएको छ। अर्को हप्ता नयाँ विषय र प्रस्तुति लिएर आउने नै छौँ। तबसम्मका लागि प्राविधिक मित्र करिना पौडेल सहित म ज्ञानेन्द्र निरौला बिदा हुन्छु। नमस्कार, तपाईँको दिन शुभसँग बितोस्।
मेचीनगर नगरपालिका नगर कार्यपालिकाको अत्यन्त जरुरी सूचना।
यस बेला विश्व नै कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिममा छ। यस संक्रमणको सन्तास सबैतर्फ बढिरहेको छ। विश्वका अति विकसित मुलुकहरू समेत यसको चपेटामा परिसकेका छन्। यस परिप्रेक्ष्यमा मेचीनगर नगरपालिकाले प्रारम्भबाटै संक्रमणबाट आफ्ना नागरिकहरूलाई सुरक्षित राख्न विभिन्न अभियानहरू सञ्चालन गरिरहेको छ। यो विश्वव्यापी रूपमा फैलदै गएको भाइरसको संक्रमणबाट बच्न सामूहिक भेला, उत्सव तथा कार्यक्रमहरू रोक्न र अत्यावश्यक कार्यदेखि बाहेक घर बाहिर ननिस्कन जरुरी छ। यसका लागि आम नागरिकहरूको तर्फबाट समेत सहयोग अति आवश्यक रहेको छ। अत कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिमलाई न्यूनीकरणका लागि नगर कार्यपालिकाको निर्णय अनुसार सम्बन्धित सबैको जानकारी तथा कार्यान्वयनका लागि यो सूचना प्रकाशन गरिएको छ।
सरकारी, सामुदायिक, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैरसरकारी सङ्घ संस्था र निजी क्षेत्रबाट सञ्चालन गरिने तालिम, गोष्ठी, सभा, सम्मेलन, भेलाहरू अर्को सूचना नभएसम्मका लागि बन्द गर्ने।
मन्दिर, गुम्बा, मस्जिद, चर्च लगायतका धार्मिक स्थल तथा अन्य मानिसहरू भेला हुने प्रकृतिका धार्मिक उत्सव, समारोह, कार्यक्रम तथा शैक्षिक क्रियाकलापहरू अर्को सूचना नभएसम्मका लागि बन्द गर्ने।
नगर क्षेत्रभित्र सञ्चालनमा रहेका hostel, casino, pool house, gym centre, dance centre, disco club, cinema हलहरू अर्को सूचना नभएसम्मका लागि बन्द गर्ने।
नगरपालिकाबाट नै सम्झौता भई सञ्चालन हुन बाँकी रहेका तालिम, गोष्ठी, सेमिनार जस्ता कार्यक्रम अर्को सूचना नभएसम्मका लागि बन्द गर्ने।
अत्यावश्यक कार्य बाहेक घर बाहिर ननिस्कने, कुनै पनि भेलामा र जमघटमा सहभागी नहुने, विद्यालय तथा कलेजहरू बन्द भएका कारण घरमा रहने बालबालिकाहरूलाई समेत घर बाहिर निस्किन नदिने।
सार्वजनिक सेवाका लागि सञ्चालित सवारी साधनमा क्षमताभन्दा बढी यात्रु सवार नगराउने, सार्वजनिक सवारी साधन प्रयोग गर्नु पूर्व सुरक्षण उपाय अवलम्बन गरेर मात्र प्रयोग गर्ने, प्रयोग हुने सवारी साधनले ट्राफिक प्रहरीबाट सुरक्षण उपाय अवलम्बन गरेको प्रमाणित गरेको हुनुपर्नेछ।
भारततर्फ पूर्व स्वीकृति नलिई आवत जावत नगर्ने।
ठूलो संख्यामा मजदुर वा श्रमिक कार्य गर्ने उद्योगहरू संघीय सरकारले तोके बमोजिमको मापदण्ड पूरा गरी मात्र सञ्चालन गर्ने, अन्यथा बन्द गर्ने।
भारतीय नम्बर प्लेटका यात्रुवाहक सवारी साधन, ट्याक्सी सार्वजनिक स्थानमा पार्किङ नगर्ने। नेपाल नम्बर रहेका सवारी साधन लिई अनावश्यक काम बाहेक भारततर्फ नजाने, नलैजाने।
अत्यावश्यक सेवा लिन बाहेक अन्य अवस्थामा अस्पतालहरूको भ्रमण नगर्ने, अस्पतालहरूले जनरल सेवाका लागि हुने भिडलाई न्यून गर्न आवश्यक व्यवस्था मिलाउने।
खाद्यान्न लगायत अन्य अति आवश्यक सामग्रीहरू अनावश्यक रूपमा जम्मा नगर्ने।
खाद्यान्न सामग्रीको सहज आपूर्तिमा अवरोध सृजना नगर्ने, नगराउने, कालोबजारी नगर्ने, नगराउने। पुनश्च यो विश्वव्यापी कोरोना संक्रमणबाट बच्न र जोखिम न्यूनीकरणको अभियानलाई प्रभावकारी बनाउन नगर कार्यपालिकाको कार्यालय र वडा कार्यालय नियमित सदाझै सञ्चालनमा रहने, तर वडा र नगर कार्यपालिकाको कार्यालयको तर्फबाट प्रवाह हुँदै आएका सेवाहरूमध्ये अत्यावश्यक सेवादेखि बाहेकका अन्य सेवाहरू अर्को सूचना नभएसम्मका लागि रोकिएको बेहोरा अनुरोध छ।
मेचीनगर नगरपालिका नगर कार्यपालिकाको कार्यालय, इटाभट्टा, झापा।